प्रतिबद्धता त यहाँ हामी सबैले प्रतिबद्धता व्यक्त गर्नुभयो। मैले अब ठुलो शब्द खोजेको छु, मैले पाएकै छैन। मेरो सबै मैले भन्ने कुरा झलनाथजीले पनि भनिदिनु भयो, मैले भन्ने कुरा रामचन्द्र पौडेलजीले पनि भनिदिनु भयो। त्यसकारण मैले के सोचेको छु भने मैले अलिकति त अगाडि बढेर भन्नै पर्यो। त्यहाँ संविधानमा साँच्चै यहाँ अहिले आयोजकहरूले जो 20 बुँदे आफ्नो मागहरू भनेर प्रस्तुत गर्नुभएको छ, त्यो हामी साँच्चै संविधानमा लेख्छौँ भन्ने प्रतिबद्धता हाम्रो इमान्दार हो भने र हामीले छुवाछुत गर्ने एउटा चाहिँ जघन्य मानवीय अपराध हो भनेर हामी घोषणा गर्ने संविधानमा लेख्ने गर्छौँ भने जातीय उन्मुक्ति एक वर्ष होइन एक महिनाभित्र अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। त्यो एक वर्ष पुर्नु पर्दैन। अब संविधान यस्तो बन्ने भयो भनेर घोषणा हुने बित्तिकै गाउँघरमा सहर बजारमा यो छुवाछुतको अन्त्य हुन सुरु भइसक्छ। सबैले, म पनि प्रतिबद्ध, हाम्रो पार्टी।